राइट now म अहिले काँक्री भन्ने ठाउँमा, रुकुमको काँक्री भन्ने ठाउँमा आइपुगेँ। यस्तो छ रुकुमको काँक्री भन्ने। रुकुम is totally remote, एकदमै दयनीय र दुःखद अवस्थाको ठाउँहरू छ यहाँ। एकदमै पातलो बजारहरू छ। I think 90 or 92% of Nepal geography is totally untouched, totally एक किसिमको चाहिँ out of reach of human beings, out of human settlement. डाँडा पाखा भन्दा अरू केही छैन। त्यसले गर्दा नेपालले अझै बेसी कुराहरूमा क्रान्ति गर्नुपर्ने धेरै ठाउँहरू छ। सो सीमित ठाउँहरू, एकदमै थोरै सानो सहरहरू मात्रै मान्छेको बस्तीले छुन सकेको जस्तो लाग्यो मेरो अध्ययनअनुसार, मेरो यात्रा अनुसार। काठमाडौँदेखि पाल्पा, पाल्पादेखि गुल्मी, बागलुङ, रुकुम, रोल्पा यात्रा हुँदैछ होइन। बाँकी 95% जति त पुरै अनटचडै छ। यस्तो छ यो हाइवे। फाइनल्ली म रुकुमको चाहिँ चौरजहरी भन्ने ठाउँमा आइपुगेँ। यहीँ थियो डेस्टिनेसन, यहाँ आइपुगेँ। गर्मी छ एकदमै। यो हो चौरजहरी भन्ने। फाइनली आफ्टर 9 घन्टाको यात्रा पछाडि गाडीको यहाँ आइपुग्यो। कहाँबाट भन्दा निसी खोला, बागलुङको निसी खोलाबाट यहाँ आइयो 9 घन्टा पछाडि।